देश बनाउने, न्याय र समानता सबैलाई दिलाउने हामी हौँ नागरिक, बलिया हात, सुशासन ल्याउनका लागि गरौँ सच्चा बात, नडरौँ अन्यायसँग हामी बढौँ, राष्ट्रको सेवामा हामी जुटौँ। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय समारोहका सभाध्यक्ष महोदय, मञ्चासीन सम्मानित आमन्त्रित व्यक्तित्व, अन्य व्यक्तित्व, निष्पक्ष निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग, मञ्चमुनि उपस्थित मेरा प्रिय मित्रहरू एवं उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् मेरो हार्दिक अभिवादन, माया र मुस्कान। आज 2082 साल श्रावण 15 गतेका दिन यस जागरुक नागरिक समाजको चौथो स्थापना दिवसको सन्दर्भमा आयोजित साविक लेखनाथका मावि स्तरीय वक्तृत्व कला प्रतियोगितामा म कक्षा 9 मा अध्ययनरत छात्रा रोजनी पुरी आफ्नो विद्यालय अल्फा एकाडेमीको तर्फबाट सहभागी भई आफ्नो मन्तव्य राख्न पाउँदा निकै गौरवान्वित महसुस गरिरहेकी छु। आज वक्तृत्वको शीर्षक सुशासन समाज विकासमा नागरिक समाजको भूमिका। हजुरहरू सबैको सल्लाह र सुझावको अपेक्षा राख्दै अब म यस अति रोचक र सान्दर्भिक विषयमा आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। सुशासन भन्न साथ हाम्रो मनमा प्रधानमन्त्री, मन्त्री र जनप्रतिनिधिको तस्बिर आउँछ, तर मित्रहरू, एक हातले मात्र ताली बज्दैन भन्ने उखान हामीले बिर्सनु हुँदैन। नेपाली बृहत शब्दकोश अनुसार ऐन, कानुन, नीति नियमका आधारमा गरिने शासनलाई नै सुशासन भनिन्छ। सामान्य रूपमा भन्नुपर्दा असल शासन नै सुशासन हो। सुशासन सरकारले मात्र ल्याउन सक्दैन जबसम्म हामी नागरिक समाजका सदस्यहरू सचेत, जागरुक र उत्तरदायी हुँदैनौँ। नेपाल देशमा बस्ने जनताका हकहितका संरक्षणका लागि आवाज बुलन्द बनाउने गैर राजनीतिक र गैर नाफामूलक संस्थालाई नै नागरिक समाज भनिन्छ, जसले सरकारका राम्रो कार्यको प्रशंसा र नराम्रा कार्यहरूको खबरदारी गर्छ, जसले नागरिक समाजले पीडित, शोषित वर्गहरूको सच्चा अभिभावकको रूपमा र निमुखाहरूको बोली बनेर असल कार्य गर्छ। सरकारले नीति बनाउँछ, नियम बनाउँछ, तर त्यो नीति नियमलाई पालना गराउने र जीवन्त बनाउने काम नागरिक समाजको हो। म यहाँ एउटा कुरा प्रश्न गर्न चाहन्छु। घरभित्रै बालेको बत्तीले मात्र घर उज्यालो हुन्छ, छिमेकीको बत्तीले होइन। त्यसैले हामी आफैबाट सुरु गर्नुपर्छ। गाउँमा विद्यालयमा शिक्षक नआएको जानकारी अभिभावकले विद्यालय व्यवस्थापन समक्ष उठाउँछन् भने त्यो नागरिक समाजको जीवित अभिव्यक्ति हो। र बजारमा नापतोल ठगिएको देखेर स्थानीय युवाहरूले अनुगमन गर्छन् भने त्यो सुशासनतर्फको डोब हो। अनि सभाध्यक्षज्यू, साँचो कुरा चुटिए पनि छुट्दैन भने जस्तै नागरिक समाजको आवाज दबिए पनि अन्ततः त्यो परिवर्तनको कारण बन्छ। त्यसैले समाजमा आफ्नो बानी व्यवहार सुधार्यो भने मात्र समाजमा अनुशासन र जवाफदेहिता बढ्छ। हामीले कतिपय कुरामा गुनासो गर्छौँ। एकचोटि सोच्नुहोस् त, एक आम नागरिकले नै घुस नदिने हो भने सुशासन स्थापित हुने थिएन होला र? त्यसैले हामीले पहिला हाम्रो समाजका सदस्यहरूको बानी व्यवहार सुधार्नतर्फ लाग्नुपर्छ। हामीले सुनेकै छौँ, युवाहरू हाम्रो देशको भविष्य हुन्, तर भविष्य बन्नु भनेको केवल खालि सर्टिफिकेट लिएर बस्नु मात्र होइन। भविष्य बन्नु भनेको आफ्नो नागरिक समाजको सदस्य रहेर वरिपरि देखिएका समस्याहरूप्रति जिम्मेवार रहनु हो। मित्रहरू, हामी कहाँ भनिन्छ, भाले बाँचे पनि बिहान हुन्छ, नबाले पनि बिहान हुन्छ भने जस्तै परिवर्तन हुनु त छ, तर त्यो परिवर्तनमा हाम्रो भूमिका के हुन्छ त्यो हाम्रो विवेकले निर्धारण गर्छ। अनि मित्रहरू, हामी कहाँ भनिन्छ, चोरोभन्दा स्याहार चलाक। यो भनाइ सुन्दा हामीलाई रमाइलो लाग्न सक्छ, तर यो भनाइ हाम्रो नागरिक समाजको कमजोरी हो। हामीले भ्रष्टाचारी देख्दा, अन्याय देख्दा आँखा चिम्लेर हिँड्छौँ। किन? के डरले, के विचारले? अब यति बेला सम्झनुपर्छ, बोल्ने मुखमा राम बस्छन्, बोल्न डराउनु हुँदैन, सत्यको पक्षमा उभिनुपर्छ। त्यसैले सभाध्यक्षज्यू, अन्त्यमा म यही भन्न चाहन्छु कि सरकारलाई दोष दिन त सजिलो छ, तर हातको मैलो साबुनले धुने, मनको मैलो कसले धुने? त्यसैले हामीले नागरिक समाजमा सचेतना, जागरुकता र उत्तरदायिता खोजेमा मात्र सुशासन सम्भव छ। हामीले आफ्नो सोच परिवर्तन नगरिकन सुशासन सम्भव छैन। त्यसैले मित्रहरू, हामीले प्रश्न गर्न सिकौँ, प्रतिवाद गर्न सिकौँ अनि समाधानका उपाय पनि खोज्न सिकौँ। यही नै हो हाम्रो असल भूमिका, नागरिक समाजको भूमिका। धन्यवाद। जय नेपाल, जय नागरिक समाज।